ह्याप्पी होली।
हो, उनले खिचिसकिन्।
त्यो टिका किन मेटेको नि?
सबिन खै
टिका मात्रै।
आऊ आऊ।
होलीको उपलक्ष्यमा दुई चारवटा मन्तव्य जाओस् न त।
होली चाहिँ एउटा रङ्गिन पर्व हो, जसलाई चाहिँ रङहरूको पर्व पनि भनिन्छ। प्रायः चाहिँ नि सप्तरङ्गी भन्ने गरिन्छ, तर चाहिँ होलीमा विशेष त 3-4वटा रङहरूको मात्र चाहिँ अधिकांश प्रयोग हुने गर्दछ। रातो रङलाई चाहिँ सौभाग्यको प्रतीक मानिन्छ भने पहेँलो रङलाई चाहिँ सुख शान्ति समृद्धिको प्रतीक मानिन्छ। यसै किसिमले चाहिँ हामी सबैजनाले चाहिँ रङ लगाएर उल्लासमयपूर्वक चाहिँ हामीले चाहिँ मनाउने गर्दछौँ होली सदैव। अनि अब सत्यमाथि असत्यमाथि सत्यको चाहिँ जित भएको चाहिँ नि शुभ उपलक्ष्यमा हामीले चाहिँ यसरी चाहिँ होली खेल्ने चाहिँ गरिन्छ। रङहरू उडाएर हर्षोल्लासका साथ चाहिँ मनाउने गरिन्छ। त्यही नै छ हजुर। पुरा कानभित्र हालेर यसले कस्तो होला, अझ यत्रो शरीर कहीँ देखिन त कान देखिस्, यो टाउको देखिनस् होइन कि, यो टाउको देखिनस्, यो अनुहार देखिनस्, अनि यो कान किन देखिस्? कान हान्नु हुन्न नि, हेर त कानभित्र रङ छ, यो रङ निकाल्ने कसरी निकाल्छ सक्छ? यसो गर, यो यताबाट चाहिँ यो खिचेर पार, यताबाट रङ
फोटो खिच्ने आफ्नो आफ्नो फोटो। ए नचेपार्नु मलाई न।
झन् तपाईँकै नहोला, नगर भयो। पानी चाहिँ पानीले जाडो हुन्छ।
ल।